पहिलो थेसलोनिकी 5:23। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्।
Amen.
Now may the God of peace himself sanctify you completely, and may your whole spirit, soul, and body be preserved blameless at the coming of our Lord Jesus Christ.
Amen. God bless you. वचन पढाइमा प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। आजको मेरो वचनको शीर्षक छ प्राणको इलाका। भनिदिनुहोस् त, प्राणको इलाका। पाउलले नि थेसलोनिकी मण्डलीलाई यस्तो शब्द भने नि अझै तपाईँको नेपाली भन्दा पनि अझै इङ्ग्लिसबाट अझै खुल्लस्त गरेको हामी पाउँछौँ है। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। हालेलुया। प्राणको इलाका भनेको चाहिँ मनको इलाकाहरू याद गर्नुहोस्। हामीले आत्मामा उद्धार पाएका छौँ, शरीरमा चङ्गाई पाएका छौँ हामीले, तर प्राणको इलाका डल्लै के छ आज संसारमै छ। यसकारण मानिसहरूमा त्यो प्राणको इलाकाले छुटकारा नपाएको कारणले मानिसहरूको जीवनमा झगडा गर्ने आत्मा, लोभ गर्ने आत्मा, घमण्ड गर्ने आत्मा, विरोध गर्ने आत्मा इत्यादि इत्यादि कुरोले उसको प्राणको इलाकालाई चाहिँ आज घुमाइराखेको छ, घुमाइराखेको छ। र परमेश्वरले चाहिँ आज तपाईँ र मेरो आत्मामा मात्रै हामीले छुटकारा पाएको उहाँले चाहनु भएन, शरीरमा मात्रै चङ्गाई भएको उहाँले चाहनु भएन, तर प्राणको इलाकाले पनि छुटकारा पाएको परमेश्वर चाहनुहुन्छ। प्राणको इलाका भनेको चाहिँ मनको इलाका हो। आज मानिसहरूले संसारमा हेऱ्यो भनेदेखि सबैभन्दा बेसी समस्या चाहिँ यो प्राणको इलाकाभित्र चाहिँ भोगिरहेको छ। यो वचन तपाईँले पहिला पनि सुन्नुभएको थियो कुनै प्रभुको दासहरूबाट, सायद तपाईँलाई थाहा हुन्छ होला मैले बोल्दै जाँदाखेरि है। प्राणको इलाकामा पनि छुटकारा हुनु अति नै महत्त्वपूर्ण छ, कारण प्रभु येशूको दोस्रो आगमनमा निष्कलङ्क हुनुपर्छ। यो तिनवटै भाग कम्प्लिटनेस हुनुपर्छ, सिङ्गो हुनुपर्छ। मैले प्रभुलाई पाएँ, उद्धार पाएको छु। प्रभुलाई पाएको कारणले गर्दा मैले चङ्गाई पनि पाएको छु, मृत्युबाट बचाएको छु म, तर प्राणको इलाकाले पनि अब छुटकारा पाउनुपर्छ। हालेलुया, हालेलुया। वचनको हरेक समयमा तपाईँ र मैले चाहिँ के देख्न सुरु गर्नुपर्छ भन्दाखेरि आफ्नो कुरोलाई देख्न सुरु गर्नुपर्छ। जब वचन सुन्छौँ नि, मेरो जीवनमा घटेको घटनाहरू, म के गर्दैछु अनि मैले कुन कुन कुरो चाहिँ गर्नु हुँदैन भन्ने कुरो चाहिँ हामीले देख्न सुरु गर्नुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मेरो आत्मालाई, प्राणलाई अनि शरीरलाई पनि मजबुत बनाउन चाहनुहुन्छ। यो प्राणको इलाकाले चाहिँ छुटकारा पाइदियो भने नि उसले आत्मिक स्तर चाहिँ माथिल्लो तहमा ऊ आउँदछ। उसलाई कहिल्यै पनि सिकाउनु पर्दैन कि तिमीले प्रार्थना गर, तिमी प्रार्थनामा आऊ, बाइबल पढ, सङ्गतिमा आऊ, तिमी उपवास बस भन्नु पर्दैन। तर यो प्राणको इलाकालाई चाहिँ आज दुष्टले कब्जा गरेको कारणले गर्दाखेरि प्रार्थना सेवा भन्दा त उसलाई त मनै लाग्दैन। मैले भाषा सबैतिर भाइलाई भने अघि म भन्दै थिएँ, मेरो नि सेवकाईको विकल्प अरू केही पनि छैन सोच्ने। संसारमा मरेर म कमाउला, एक दिन छोडेर जानुपर्छ। छोराछोरी गतिलो भइदियो भने त्यो छोराछोरीले राम्रो त्यसलाई सम्हालेर लान्छ, नत्र भने उसले त्यो पनि उडाएर ऊ पनि के हुन्छ, लास्टमा गएर होमलेस हुन पुग्छ। यसै कारणले गर्दाखेरि प्रियहरू, तपाईँ र मैले आज यो दुई दिनको चोला जिन्दगीमा चाहिँ प्रभुलाई रिझाउन सक्नुपर्छ। हालेलुया। प्रभुलाई रिझाउनु भन्ने कुरोले चाहिँ तपाईँ र मेरो प्राणको इलाकाले छुटकारा पाउँदै गइराखेको हुन्छ। हालेलुया। एउटा सम्पूर्ण सिङ्गो है भनेको चाहिँ नभाँचेको, नटुक्रेको, चोट नलागेको हुन त यो यस शरीरमा, संसारमा हरेक व्यक्तिको जीवनमा चुनौतीहरू छ। हरेक व्यक्ति जब नानी जन्मिन्छ त्यो नानी रोएन भने पनि सिस्टरले उसलाई रुवाउँछ, ठ्याप्पै हिर्काएर पनि रुवाउँछ, च्वा गरेर रुनुपर्छ। अनि यो रुने जिन्दगी चाहिँ मान्छेको जिन्दगी भन्ने छ। प्रभुलाई पाएपछि आकाशबाट चामल झर्दैन, के झर्छ? कति मूर्ख मानिसहरू, के तेरो यीशुले तँलाई चामल ल्याइदिएछ घरमा, तँलाई खानु ल्याइदिएको छ, डलरेहरू भन्थ्यो। हामीलाई भुटानमा पनि भनेको, इन्डियामा पनि भनेको, नेपालमा अझै धेरै भनेको खाते। तर वास्तविकमा आज अमेरिका क्रिस्चियन कन्ट्री हो। यो देशले मात्रै सबैभन्दा बेसी मान्छे लिएको हो। प्रियहरू, हामीले सोचौँ त्यही क्रिस्चियनले दिएको चामल, सब्जी, लुगा, खाने लगाउने, जिउने, तर त्यही क्रिस्चियनलाई चाहिँ विरोध गर्ने मान्छे कति स्वार्थ हुन्छ है। यसै कारणले गर्दाखेरि तपाईँ र मेरो मनको इलाकालाई परमेश्वरको वचन हामीले खुवाउनुपर्छ। यही प्राणको इलाका, मनको इलाका चाहिँ परिपक्व नभएको कारणले, प्रभुलाई नचिनेको कारणले गर्दा ऊ पाप गर्नेदेखि डराउँदैन, झुट बोल्नुदेखि ऊ डराउँदैन। यति छिटो झुट बोल्छ नि, पाप गर्नको लागि सल्लाह माग्नु पर्दैन पास्टर बाउलाई, बाउआमालाई सल्लाह माग्नु पर्दैन पाप गर्नको लागि। उसलाई झुट बोल्ने त आदत भइसकेको छ। कलस्सी 3 अध्यायको 5 पदमा हेऱ्यो भनेदेखि झुट बोल्नु चाहिँ मूर्ति पूजा भनेर भन्छ, अनि मूर्ति पूजा चाहिँ व्यभिचार पनि हो। फेरि याद गर्नुहोस्, यो प्राणको इलाकामा तपाईँ र मैले छुटकारा पाउनु नै पर्छ। हालेलुया। तर जब मान्छेले कन्टिन्यू पाप गर्दै रहन्छ नि, उसको कन्सियसनेस है, उसको विवेकले चाहिँ उसलाई जब दोषाउन थालेपछि त्यहाँदेखि त्यो पाप देखा पर्न थाल्छ। जति नै ढाकछोप गरौँ त्यो हुँदैन, काहीँ न काहीँ त्यसले असर पारिरहेको हुन्छ। पहिला त तपाईँ र मेरो आत्मालाई अनि प्राणलाई त छँदैछ डमडोल पारेको छ, अनि आत्मालाई अनि शरीरलाई पनि त्यसले नष्ट गरेको हुन्छ प्रियहरू। यसै कारण आत्मामा एउटा चिन्तन गर्ने पर्ने कुराहरू हुन्छ। हाम्रो आत्मालाई हामीले बुझ्नुपर्छ है। आत्माको काम एउटा तपाईँको अस्तित्वको एउटा अमृत पक्ष हो भन्ने कुरो हामीले भुल्नु हुँदैन। हाम्रो पुल एउटा सारलाई पहिचान हामीले गर्न सक्नुपर्छ। हामी ख्रिस्ट यीशुमा चाहिँ को हौँ भन्ने कुरो पनि आउँछ यहाँ। इन क्राइस्टमा तपाईँ र म को हौँ त? हाम्रो एउटा व्यवहारिक, हाम्रो एउटा व्यक्तिगत चिनारीलाई तपाईँ र मैले भेटाउनुपर्छ। तपाईँ कति दिन झुट बोल्नुहुन्छ, कति दिन पाप गर्नुहुन्छ, कति दिन अर्काबाट लुट्नुहुन्छ, कति दिन चोर्नुहुन्छ, यो देखिनेवाला छ। कहीँ मान्छे उम्किन पाउँदैन। घाम जुन ताराहरू एक दिन झर्नेछ, याद गर्नुहोस्। पृथ्वी अन्धकार हुनेछ। तपाईँले बाइबललाई पढ्नुहोस्, मान्छेले मान्छेको मासु खानेछ। सासूको विरोधमा बुहारी, बुहारीको विरोधमा सासू। आज यो घटना त तपाईँ र मेरो प्रत्यक्ष हामीले अमेरिकामा देखिरहेको छौँ। हामी अरूतिर नजाउँ। यसै कारण यो प्राणको इलाकाले चाहिँ नयाँ जन्म पाएको हुनुपर्छ। आत्मामा उद्धार पाएको छौँ, ख्रिस्ट हामी शरीरमा चङ्गाई पाएको छौँ, आशिष पाएको छौँ, तर मनको इलाका, प्राणको इलाका भने डल्लै शैतानको अन्डरमा छ। बहना, प्रार्थना गर्नु भने बहना, सङ्गति आउनु भने बहना, आफ्नो मूल्य एउटा मान्यता र विश्वासीहरूको एउटा है अनुपेश गर्नु हामीले चाहिँ त्यो कुरा चाहिँ एकदमै आवश्यकता छ। त्यो कुरालाई तपाईँ र मैले पक्रिनुपर्छ। हालेलुया। यसले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा गहिरो रूपमा राखेको त्यो विश्वासको कुरोलाई हामी पक्रिन सक्छौँ। अनि त्यो विश्वासको कुरोले पक्रिँदै गर्दाखेरि जीवनको कुरोलाई पनि हामी पक्रिन सक्छौँ। त्यो विश्वासको कुरोलाई पक्रिँदै गर्दाखेरि जीवनको आकारहरू बनिँदै गएको हुन्छ। हालेलुया। जीवनको आकार यसले दिँदछ जब हामी विश्वासको कुरोमा आउँछौँ। अनि यसले तपाईँ र मलाई प्रोत्साहित गराउँदछ, प्रोत्साहित गराउँदछ।
सम्झिन्छु, धेरै सम्झिन्छु, म धेरै भित्र पसेर सोच्ने मान्छे हो। तर के गर्नु, प्रार्थना कमजोर भएको कारणले काहीँ न काहीँ हामी गिरिरहेको हुन्छौँ, काहीँ न काहीँ हामी लडिरहेको हुन्छौँ। हामी चाहिँ बहना गर्छौँ, जहिले पनि अगाडि चाहिँ हामी फ्रन्ट पेजमा आउने, तर जिम्मेवारीलाई चाहिँ पुरा नगर्ने। हितोपदेश 13:19, आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्त मिल्दछ, तर मूर्खहरू खराबीबाट फर्कन मन पराउँदैन। बुझ्दै हुनुहुन्छ? आफ्नो चाहना पुरा हुँदा प्राणलाई तृप्त मिल्दछ, तर मूर्खहरू खराबीबाट फर्कन मन पराउँदैनन्। मूर्ख कस्तो व्यक्तिलाई भन्छ? मूर्खको परिभाषा के हो? आफ्नो गल्ती हुँदा पनि अर्कालाई दोषाउँछ। मूर्खहरू चाहिँ त्यस्तो हुन्छ, गल्ती आफूले गरेको छ तर अरूलाई दोषाइरहेको हुन्छ। अनि मूर्खले आफ्नो गल्ती कहिले पनि देख्दैन, अर्काको गल्ती मात्रै देख्छ। भजन सङ्ग्रह 103:1-6 पद है, दाउदले है उनले आफ्नो प्राणलाई भनेको कुरा राम्रो सुन्नुहोस्। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर, हे मेरो प्राण परमेश्वरको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैको निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। आमेन। हे मेरो प्राण परमप्रभुलाई धन्यवाद दे, परमप्रभुको प्रशंसा गर। यही प्राणको इलाकाले छुटकारा नपाउँदाखेरि धेरै बहना हुन्छ प्रभु कुरोहरूमा। संसारको कुरोहरूमा बहना हुँदैन, खानेकुरामा पार्टी सार्टी होस् राति 12 बजी कुदेकै हुन्छ, आएकै हुन्छ। तर प्रार्थना भनेपछि, सेवा भनेपछि बहना, मेरो त्यस्तो काम छ, मेरो एपोइन्टमेन्ट छ। तपाईँ कति दिन खेल्नुहुन्छ मण्डलीसँग? मण्डलीसँग खेल्नु भनेको चाहिँ प्रभुसँग खेल्नु हो। यो मण्डलीको शिर पास्टर साइमन साम्पाङ होइन, तर यो मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ। मण्डलीसँग खेल्नु चाहिँ प्रभुसँग खेल्नु हो। बुझ्दै हुनुहुन्छ? अहिले तपाईँले काम गर्दाखेरि तपाईँले सेवासी पाउनुहुन्छ, अवार्ड थाप्नुहुन्छ, तर प्रभुको राज्यको जुन मुकुट छ नि कुनै कुरोसँग तुलना हुँदैन। डायमन्डै डायमन्ड भरेर चाहिँ दियोस् न तपाईँको अवार्डमा, सेलमा, there is no compare. तपाईँ अहिले तपाईँ हाँस्नुहुन्छ नि, तपाईँ मचमचा गर्नुहुन्छ नि, एक दिन तपाईँ रुनुपर्छ। अहिले रौँ हामी, भोलि हामी हाँस्छौँ। यो प्राणको इलाकामा चाहिँ तपाईँ र मैले प्रभुको वचन हाल्नुपर्छ। यो प्राणको इलाकालाई तपाईँ र मैले कन्ट्रोल गर्न सक्नुपर्छ। जहिले पनि प्राणको इलाकाले चाहिँ पापलाई मात्रै रुचाउँछ, पापलाई मात्रै रुचाउँछ, पापलाई मात्रै रुचाउँछ। मलाई थुप्रैले भन्यो, तपाईँ टिकटक खोल्नुहोस् न, तपाईँ इन्स्टाग्राम खोल्नुहोस् न, अरू के के खोल्नुहोस् न। मलाई सब त्यो चाहिँदैन। मैले भने नि, मेसेज प्रिपेयर गर्दा, किताब पढ्दा, प्रार्थना गर्दा, सेवा हिँड्दै, काममा जाँदै मेरो समय बितेको हुन्छ। यति साह्रो बिजी है। म मण्डलीलाई के भनेर उत्साह दिन चाहन्छु भने, हामी भएको प्राण जो भित्र छ नि, तपाईँले प्रभुको वचन फिट गर्न सुरु गर्नुहोस्। प्रभुको वचनलाई तपाईँले खुवाउन सुरु गर्नुहोस्। हालेलुया। सेवकाई हामी प्रभुको सेवकाई गरेका छौँ। म तपाईँलाई भन्छु नि, पास्टरलाई हेरेर कहिले सङ्गति नआउनुहोस्, येशूलाई हेरेर सङ्गति आउनुहोस्, येशूलाई हेरेर सङ्गति आउनुहोस्। जब येशूलाई हेरेर सङ्गति आउन हामी सुरु गर्छौँ नि, हाम्रो समस्याहरू समाधान हुन सुरु हुन्छ। हालेलुया। हाम्रो हरेक चाहनाहरू प्रभुले पुरा गर्दै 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 लानुहुन्छ। हालेलुया। दाउदले भनेको छ, हे मेरो प्राण है परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। तपाईँ र मेरो प्राणले प्रभुलाई उचाल्न सक्नुपर्छ। हालेलुया। भजन 42:2 भन्छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ, म कहिले गएर परमेश्वरलाई भेटौँ। मेरो प्राण जीवित परमेश्वरको निम्ति तिर्खाउँदछ। तपाईँ कतिको प्रार्थना गर्नुहुन्छ घरमा बसारे, कतिको बाइबल पढ्नुहुन्छ, कतिको भजन र सुन्नुहुन्छ? तपाईँलाई घरमा ठुल्ठुलो टिभी चाहिँ तपाईँलाई छाडा पिक्चर हेर्नु, फाइटको पिक्चर मात्रै हेर्नु, दुनियाँभरको सिरियल हेर्नु मात्रै दिएको होइन परमेश्वरले, तर प्रभुको प्रशंसा भएको छ टिभीबाट। हाम्रो सिकाइने रिभाइभल चर्चको युट्युबलाई खोलेर वचन लाउनुहोस् न, काम गर्दै भन्नुहोस् त, यो चर्च हाम्रो होइन, हामी सबैको हो नि त। यसै कारणले गर्दा प्रियहरू, तपाईँको प्राणको इलाकाले छुटकारा पाउनुपर्छ भनेको छ। त्यो जब छुटकारा पाउनु थाल्नुहुन्छ नि, तपाईँले कम्प्लिटली प्रभुलाई तपाईँले आदर गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई सम्मान है, प्रभुलाई तपाईँले सम्मान गरेको हुन्छ। यो फ्लायर बनिँदैछ नि, यो किन अगाडि आउँछ? तपाईँले सेयर गरोस् भनेर तपाईँको साथीहरूलाई, जति पनि अन्य जातिहरू छ तपाईँले सेयर गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, कल गर्नुहोस्, बोलाउनुहोस्। चर्चभित्र मानिसहरू पस्नु चाहिँ जीवनलाई भेटाउनु पनि हो, शान्तिलाई पाउनु पनि हो। याद गर्नुहोस्, धेरै क्रिस्चियनहरूले यसमा चाहिँ एउटा डरलाग्दो समस्या भोगिरहेको छ, जस्तै चोट, प्राणको इलाकामा चोट, निराश, डर, नराम्रो सोच, ब्याड एटिट्युड। तपाईँले बुझ्दै हुनुहुन्छ नि, धेरै क्रिस्चियनहरूले यो प्राणको इलाकाहरूमा चाहिँ डरलाग्दो समस्या भोगिरहेको छ। तपाईँ जति भना गर्नुहुन्छ प्रभुको सेवकाईमा, सङ्गतिमा, दिने कुरामा, उति कष्ट तपाईँलाई कहिले पनि पुग्दैन। जति पैसा कमाए मान्छेलाई कहिले पनि पुग्दैन। एक दिन त्यो पैसा रुपियाँले उसको आत्मिक जीवनलाई डमडल बनाएर लान्छ। त्यो चाहिँ प्राणको इलाकाले छुटकारा नपाएको हो प्रियहरू। त्यो चोट, ऊभित्र चोट छ, यति धेरै ब्याङ्क ब्यालेन्सहरू छ, तर चोटभित्र छ। उसलाई डर छ भविष्यको, भोलि के मैले आज यो मैले गरिनँ भने त म त भोकले मर्छु होला भोलि। किनभने प्राणको इलाकाले छुटकारा नै पाएको छैन। यो प्राणको इलाकाले छुटकारा नपाएको अवस्थाको चोट समस्याहरू चाहिँ एउटा चोट हो भने निराश पनि हो, डर हो, नराम्रो सोच विचारहरू इत्यादि। यसै कारण पहिला त्यो चाहिँ 5:24 पदले भन्छ, तिमीहरूलाई बोलाउनु हुने विशेषज्ञ हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। विशेषज्ञ मानिसहरूले बोल्दा हामी विश्वास गर्छौँ। उसले गर्छु भनेको कुरा गर्छ, दिन्छु भनेको कुरा गर्छ, दिन्छ भनेदेखि हाम्रो परमेश्वर कति विशेषज्ञ हुनुहुन्छ। आमेन, आमेन। म हिजो जस्तै फास्टिङमा थियो, प्रभु मसँग बोल्नुभयो, छोरा तँलाई त मैले त नि मेरो महिमाको लागि बोलेको त, तर किन त संसारमा जाँदैछस्? हिजो डरलाग्दो सपना देखेँ, म दिउँसो सुतेको थिएँ, 2.5 घन्टा म सुतेको थिएँ, यस्तो सपना देखेँ, मलाई डर लाग्यो। मैले बेलुका यहाँ सेयर गर्दै थिएँ सेवामा, कहिलेसम्म कहिलेसम्म प्रभु आइहाल्नुभयो भने के हुन्छ होला? हाम्रो प्रभु चाहिँ आउनको लागि तयार हुनुभएको छ, तर तपाईँ र मलाई नै पर्खिरहेको छ। आज हामीले पश्चाताप गरेको प्रभु चाहनुभएको छ। मेरो छोराछोरी चाहिँ नर्क नजाओस्, स्वर्ग नै आओस् भन्ने प्रभुले चाहनुभएको छ। यसले गर्दा यो प्राणको इलाकाले आज छुटकारा पाउनुपर्छ। आमेन, हालेलुया, हालेलुया।
आज हाम्रो परमेश्वर चाहिँ एउटा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, जसले उहाँले गर्छु भनेर भन्नुभयो भने उहाँले त्यो अवश्य गर्नु पनि हुन्छ। जति हामीलाई विरोध गर्छ उति मण्डली बढ्दै जान्छ। हालेलुया। प्राणको इलाकाभित्र चाहिँ परमेश्वरको एउटा रहस्यमय योजना छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। जब यो कुरोले चाहिँ छुटकारा पाउँछ नि, हामी विजयको जीवन जिउन थाल्छौँ, हामी स्वस्थ हुन थाल्छौँ, हाम्रो थट्स शैलीहरू चेन्ज हुन्छ। डर, निराश, हताश, नराम्रो सोच, नराम्रो विचारहरू, नराम्रो कल्पनाहरू, योजनाहरू बनिएर ओछ्यानमा बसेको छ, मोबाइल खेलाएको छ, ठाडा मुभी हेरेको छ, के के गरेको छ। तपाईँ अँध्यारोमा बस्नुहोस् न, त्यहाँ प्रभु पनि प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। कहिले पनि हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई माया गर्ने परमेश्वर हुनुहुन्छ है। तपाईँ र मलाई सुधार गर्ने परमेश्वर हुनुहुन्छ। हप्तामा 2 घन्टा, हप्तामा एक दिन आइतबार हामी 2-2.5 घन्टा भेट हुन्छौँ यहाँ चर्चमा। कति सेवकाईमा कतिजना आउनु सक्नुहुन्न, म पनि कतिचोटि जान सक्दिनँ कामले गर्दाखेरि, आफ्नो एपोइन्टमेन्ट भएको हुन्छ कतिचोटि। तर यो आएको समयमा चाहिँ पूर्ण रीतिले प्रभुको उपस्थितिमा रहने हामी प्रयास गरौँ। आमेन। हालेलुया, हालेलुया। प्राणको इलाकाले छुटकारा पाउनुपर्छ। हाम्रो प्राणसँग जोडिने कुराहरूको थुप्रै कुरा हामी बाइबलमा पाउँछौँ। अनि मात्रै हामी प्रभुको राज्यमा चाहिँ निष्कलङ्क हुने रहेछौँ। आमेन। प्रभु येशू ख्रीष्टको आगमनमा हाम्रो प्राणले पनि छुटकारा पाएको हुनुपर्छ। प्राणको पनि एउटा सेन्टिफिकेसन भएको हुनुपर्छ हाम्रो प्राणले पनि। आत्माले उद्धार पाएको छौँ, हाम्रो शरीरले पनि हामीले चङ्गाइ पाएको छौँ, तर प्राणको इलाकाले चङ्गाइ पाउन अति नै महत्त्वपूर्ण छ। तपाईँ र मैले यो कुरोभित्र चाहिँ पस्यौँ भने नि हाम्रो आत्मिक जीवनको यात्रा सुरु हुन्छ रियल। त्यहाँदेखि चाहिँ तपाईँ यहाँ झुट बोल्नुभयो, फेरि पाप गर्नुभयो, यहाँ झुट बोल्नुभयो, फेरि पाप गर्नुभयो, त्यसलाई भन्छ खुज्रे पाप। खुज्रे पापले चाहिँ तपाईँको आत्मालाई मात्रै होइन, प्राणलाई मात्रै होइन, तर तपाईँको आत्मा र शरीरलाई पनि नष्ट गर्छ यसले। बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। जब मान्छेले पाप गर्छ नि, पाँचवटा कुरा उसले भोग्नुपर्छ यही शरीरमा। यही शरीरमा यो पाँचवटा कुरा चाहिँ उसले डरलाग्दो जस्तोले उसले सामना गर्नुपर्छ। तर यो पाँचवटा कुरामा पास होला त? अहिले अनुग्रहभित्र भएर पनि, प्रभुको वचन थाहा भएर पनि हामीले छुटकारा पाउन सकेको छैन हाम्रो प्राणले भनेदेखि यो पाँचवटा कुराको सामना गर्नुपर्दा चाहिँ अवस्था के हुन्छ होला? ऊ चन्द्रायन गर्न पुग्छ, त्यहाँदेखि प्रभु छैन भन्ने सुरु गर्छ। उसलाई पाप गर्नु डरै हुँदैन। आज तपाईँ हामीलाई त्यस्तो हुँदैछ भने यो चाहिँ एउटा डेन्जर साइन हो यो। यसै कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा शैतानले हिर्काउने नै भनेको प्राणको इलाकालाई हो। जब तपाईँलाई सानो सानो कुरोमा तपाईँ लड्दै हुनुहुन्छ भने you have to very careful. तपाईँलाई झुट बोल्नु मन लाग्छ, ढाँट्न मन लाग्छ, होसियार हुनुहोस्। यसै कारण गर्दाखेरि प्राणको इलाकाले चाहिँ छुटकारा पाउनुपर्छ।